मन्त्रालय सन्त्रालय काम नगर्ने भएपछि के को मन्त्रालय होइन?
होइन, त्यो भन्नु हुँदैन। फोका आउँदैन, यो काँध बसेको छ। नेताको हातमा यस्तो हुनु पर्यो, सिधा कुरा, सिधा कुरा।
त्यो त मेरो पनि यस्तो छ है पुरै
तर तपाईँ नेता होइन होला। के के छ, के के छ,
होइन, पहिला पनि रित्तो गाग्री लिएर आउनु भएको थियो, पानी पाउनु भएन।
त्यस्तो कुराहरू नगरौँ अहिले। ल ल, अब म तयारी हुन्छु। ल,
हुन्थ्यो र राति राति गएर किसानलाई पढाउनुहुन्थ्यो। र अर्को नेता भनेको चाहिँ मैले पढ्दै जाँदाखेरि माओलाई भेटा ज्ञान कसरी प्राप्त हुन्छ, कसरी ज्ञान लिन सकिन्छ भन्ने सवालमा चाहिँ उहाँले के लेख्नु,
भनौँ न, के भनेर जाने त्यहाँ? अब कसैले उहाँ जस्तो मान्छेको त अब कुरा नसकेर विरोध गर्न अस्ति गाग्री बोकेर हिँड्नु पऱ्यो भनेपछि अब म चाहिँ कहाँ घैँटा बोकेर गएर विरोध गरेँ मात्रै हो।
कागजपत्र मिलाउने लोटा बोकेर
व्यथिति किन छ भन्ने कुरा चाहिँ फेरि मैले कसरी पत्ता लगाएँ भने नि, जब हामी काम गर्दैनौँ नि अनि ठगेर खानु मन लाग्छ।
हरेक क्षेत्रमा छ
जुन कुरा मैले अगाडि अहिले लिएको छु नि, जरा चाहिँ त्यही हो। त्यसलाई पक्रेर गइयो भने सबै मान्छे इमान्दार हुन्छ। अब तपाईँले यहाँ काम गर्नु भएन भने एकछिन भोक लाग्छ, अन्यथा नमान्नु होला, कसै न कसैलाई तपाईँले ढाँट्नै पर्छ।
हजुर भन्नु न। पहिला वन मन्त्रालय
ऊ हुनुको कारण उहाँलाई किन मान्ने भन्दाखेरि एक त उहाँ समाजवादी, अर्को चाहिँ
धेरै लामो गफ गऱ्यौँ है हामीले त्यहाँ,
बतासे गयो।
कलेजदेखि हो। अब मैले कति के गर्छु कलेजदेखि
तर फेरि प्रश्न आएको आएकै गर्छ होइन,
उयो भक्तपुर स्ट्यान्डतिर
अहिले के हो त्यो?
अनि उत्तर दिएको दिएकै गर्नुपर्ने खालको।
हार्दिक होटल 8-10 घर यतापट्टि छिटो आउनु न यसो।
लु के गर्ने हो त, नेपाल कसरी बनाउने हो? ल सुनौँ, म चाहिँ सुन्छु, बोल्दिनँ केही पनि।
अलि
बल्ल मैले सुत्त
यता हाम्रो अभियन्ताज्यू हुनुहुन्छ होइन, सबैजना लु सुन्नु पर्यो।
सँगै बसिदिनु भए हुन्थ्यो दिदी। दिजु अलि नजिक बस्दिनु।
अब नेपाल कसरी बनाउने भन्ने रोडम्याप त खाका त तपाईँले सुरुवात गरिसक्नु।
ए त्यसो भने त्यसैमा जाउँ।
यो समाउनु होइन, म झोला क्यामेरा निकाल्थेँ कि।
तपाईँहरूको भिजन छ भने सिधा कुरा, तपाईँहरूको भिजन छ भने देखाउनुहोस्, नत्र मेरो भिजनमा हिँड्नुहोस्।
होइन क्या, यो पहिला समाउनु।
सिधा हो, किनभने समय छैन हामीसँग है।
मेरो साथीले
मेरो हात हेर्नु न, यहाँ फोका आउँदैन, यो काँध बसेको छ। नेताको हातमा यस्तो हुनु पर्यो, सिधा कुरा, सिधा कुरा।
त्यो त मेरो पनि यस्तो छ है पुरै
तर तपाईँ नेता होइन होला होइन, आवश्यकता त थिएन यो गरी हिँड्ने, तर सिकाएको समाजलाई। र त्यो के अरे मार्गमा हामी जाउँ, काम गरौँ। यतातिर तपाईँहरूले पनि सुरु गरिहाल्नुहोस् के के, तर यहाँ अलिक काम छैन होला फेरि, होइन, कहाँ गर्ने?
काम त छ, विचार प्रवाह गर्ने यत्र चाहिँ देश अब हाम्रो के भन्छ यो चाहिँ काठमाडौँ अब चाहिँ होइन धेरै छन् यहाँनिर व्यतिथि विसङ्गति नेपालभरिका सबै थरीका चाहिँ चिजहरू यहाँ छन्। धेरै काम छ, धेरै काम।
बेथिति मात्रै अन्त्य भयो नि है, बस्न कोही पनि बाहिर जानै पर्दैन।
हो नि, हो नि, हो नि।
समाजको हरेक क्षेत्रको बेथिति अन्त्य भयो नि, हामी चाहिँ बाहिर जानु पर्दैन।
अब यसो मेयर साहबले अब धरानमा जुन सुरुवात गर्नुभयो नेपालको खाकाको केन्द्रबिन्दु जस्तै बनाउनु भयो।
व्यथिति किन छ भन्ने कुरा चाहिँ फेरि मैले कसरी पत्ता लगाएँ भने नि, जब हामी काम गर्दैनौँ नि अनि ठगेर खानु मन लाग्छ।
हरेक क्षेत्रमा छ।
जुन कुरा मैले अगाडि अहिले लिएको छु नि, जरा चाहिँ त्यही हो। त्यसलाई पक्रेर गइयो भने सबै मान्छे इमान्दार हुन्छ।
यसो अगाडि राखिदिनु त दुईजनाको बिचमा।
अब तपाईँले यहाँ काम गर्नु भएन भने एकछिन भोक लाग्छ, अन्यथा नमान्नु होला, कसै न कसैलाई तपाईँले ढाँट्नै पर्छ।
हजुर हजुर भन्नु न। पहिला वन मन्त्रालय
राख न।
हो कि भन्नु न? श्रमको कल्चर नल्याइकन व्यथिति तपाईँको चाहिँ नि लाई अन्त्य गर्न सकिँदैन।
अन्त्य हुँदैन।
किनभने श्रम नगरी उत्पादन नहुने, उत्पादन नभइसकेपछि अभाव र गरिबी हुने, अभाव र गरिबी नै हो कि यो भ्रष्टाचार, घुसखोरीदेखि लिएर तस्करी सबैको जरा भनेको गरिबी नै हो होइन।
अब देशैभरि अब यो समस्यालाई हल गर्ने।
अब सबै मान्छे गरिब तपाईँको चाहिँ बस्न त कोही पनि चाहँदैन।
उता मात्रै हाल्नु पऱ्यो। यति मेरो स्ट्यान्डमा माथि राख्नु छ क्या, अलिकति
अब कसरी मैले चाहिँ नि भात खाने त, कसरी मेरो केटाकेटी पढाउने होइन, कसरी मैले चाहिँ मेरो नरनातासँग चाहिँ मेरो सामाजिक इज्जत राखेर बस्ने भन्ने प्रश्न चिन्ह खडा भइसकेपछि चाहिँ काम नगरी खाने मान्छे चाहिँ ठुलो भन्ने फेरि गलत मनोविज्ञान रहेपछि मान्छे सबै ठग हुँदो रहेछ।
यहाँ
मैले के महसुस गरेँ भन्दाखेरि ठुलो मान्छेले ठुलै खानुपर्ने, सानो मान्छेले सानै खानुपर्ने, खानु नसक्ने नभ्याउने मान्छेले पनि ठग्नु चाहिँ पर्ने होइन। यो चाहिँ व्याप्त रहेछ।
त्यो मात्रै नभएर नेपालको
कर्मचारीहरूमा पनि आधी घन्टा चाहिँ एक घन्टा चाहिँ म छलिएर बस्नु पाएँ होइन, जसले अब रोजगारी नहुने त छैन नै, रोजगारी हुनेले पनि 2 घन्टा जति चाहिँ मैले ठग्नु पाएँ भने मेरो सुपरभाइजरलाई ठग्नु पाएँ त हाँस्नुभयो तपाईँ है, चित्त बुझ्यो नि होइन।
मोबाइल क्यामेरा माथि राख्ने स्ट्यान्ड छ क्या, यहाँ यहाँ यहाँ।
यो चाहिँ रहेछ क्या।
भर्सक त मिलाएर यो सबै खानु पाए हुन्थ्यो भन्ने होइन भने पनि केही न केही ठग्नु चाहिँ पाए हुन्थ्यो भन्ने रहेछ। र हामी सबै नै त्यस्तो भएको कारणले होइन, अब श्रमको कल्चर नल्याइकन चाहिँ मान्छे चेन्ज हुनेवाला छैन। काम गर्नु थालेपछि चाहिँ उसले आफ्नो उत्पादनमा विश्वास गर्दो रहेछ। मैले बुझेको चाहिँ त्यो छ।
भनेपछि सर त्यो श्रम नगरिकन चाहिँ एक छाक भात भए पनि ठग्ने नै भयो नि त सरको भनाइअनुसारले।
श्रम नगरी खानु त म त अन्नले सराप छ भन्छु। त्यसले गर्दा प्रत्येक दिन जङ्गल जान्छु म चाहिँ। हैट, मैले त पहिला मेरो बाउले भन्ने कुराहरू मैले अहिले आएर बुझ्दैछु कि, किनभने त्यो त्यतिखेर भनेको थियो उमेरले पनि बुझिँदैन थिएछ। काम नगरी खानु हुँदैन, अन्नले सराप छ केटा भन्थ्यो। अनि अहिले आएर म महसुस गर्छु कि मलाई सराप छ होला भन्छु, हतार हतार गएर अलि भए पनि पसिना बगाउँछु।
अब नेपालमा चाहिँ अधिकांश पार्टीहरूमा चाहिँ भमजीवी, पराजीवी, सेतो
अहिले
ल ल त्यो छ कुरा, त्यो छ कुरा।
हात्ती उसमा छ। जुन मैले पढ्दै जाँदाखेरि तपाईँको राजनीतिकको चाहिँ विषयहरूमा अध्ययन गर्दै जाँदाखेरि, थेसिसहरू लेख्दै जाँदाखेरि मैले लास्टमा आएर तपाईँको चाहिँ एक त मेरो आफ्नै गुरु यो समाजवादी नेता अथवा गुरिला नेता हुनुहुन्थ्यो र राति राति गएर किसानलाई पढाउनुहुन्थ्यो।
अस्ति पनि भेट भएको थियो होइन सर?
र अर्को नेता भनेर चाहिँ मैले पढ्दै जाँदाखेरि माओलाई भेटा ज्ञान कसरी प्राप्त हुन्छ, कसरी ज्ञान लिन सकिन्छ भन्ने सवालमा चाहिँ उहाँले के लेख्नु भएको रहेछ भनेदेखि सबैभन्दा ज्ञान लिने हो भनेदेखि श्रम गर्नुहोस्, उत्पादनमा जोड दिनुहोस्, प्रकृतिलाई तपाईँको चाहिँ
साह्रै डिस्टर्ब गरे है।
माया गरेँ।
संरक्षण गर्नुहोस्, संरक्षण गर्नुहोस्, प्रबन्धन गर्नुहोस् र विज्ञान प्रविधिलाई जोड्नुहोस् र हाम्रो एटिच्युडलाई चेन्ज गर्नुहोस्। यदि गरियो भने तपाईँले सहज रूपमा ज्ञान प्राप्त गर्छ
ल त्यहाँ आउनु न, मसँग आउनु, गेटमा आउनु,
ल अब
भनेको हुनाले र श्रमबाट नै तपाईँको यो जापान, अमेरिका, युरोपियन कन्ट्री
गेटमा आइराख्नु न, गेटमा।
म धेरै समय नभएको कारणले भरे बेलुकातिर बरु राम्रो गफ गर्न सक्छ।
अथवा तपाईँको चाहिँ यो अस्ट्रेलिया, न्युजिल्यान्ड, कोरिया, चाइना यो श्रमको कारणले नै विकास भएको छ भनेदेखि अर्कोतिर चाहिँ तपाईँको मानवको विकास यदि वैज्ञानिक चार्ल्स डार्विनको कुरालाई सम्झिने हो भने यदि हामी हाम्रो पिता पुर्खा बाँदर हो भनेदेखि बाँदरबाट मान्छेसम्म आउनको लागि त तपाईँको श्रमबाट मात्रै सम्भव भयो।
खोइ कस्तो सुझाव।
श्रम नगरी त तपाईँको चाहिँ जस्तोको तस्तै रहने भयो। त्यस कारणले श्रम संस्कृति जुन उहाँले चाहिँ धरानमा स्थापना गर्नुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ साथ दिनुपर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ।
अब यसो गरौँ न, के अरे यसो गरौँ न, म अहिले उता जानुपर्ने छ होइन। अब तपाईँहरूसँग गफ गर्नु त मन लागेको छ, तर अलिक समय त कस्तो कस्तो भइदियो होइन, समय कस्तो कस्तो भइदियो। बेलुकातिर बरु गफ गर्दाखेरि हुन्थ्यो होला होइन। यहाँ सबैको कुरा त सुन्नु खोजेको मैले अहिले 11 बजी फेरि त्यहाँ जाने भन्ने कुरा पनि छ, समयले फेरि पर्खिँदैन कि पर्खिन्छ होला।
अलिक लामो अन्तर्वार्ता भइदियो क्या, रोक्नु भयो त्यहाँदेखि त्यो गर्दा समय आइपुग्यो, झन्डै घन्टा 1.5 घन्टा।
ठिक छ, हाम्रो के अरे आशिकाजीलाई धन्यवाद आउनुभयो भेट्नलाई, सबै सरहरूलाई पनि धन्यवाद छ होइन।
म त पहिल्यैदेखि म भेट्नु मन थियो, अस्ति हामी झापा गएको थियौँ, भेट्न पाएँ।
अब बिचमा रौँ ल, बिचमा रौँ, यसो गरौँ न। अब सबैलाई देशको चिन्ता रहेछ, हामीले त्यसले गर्दा भेटेको जस्तो लाग्छ। अब देशको चिन्ता भइसकेपछि अब हामीले केही न केही गरिराखेकै छौँ पक्कै पनि। अब अहिले धरानमा त केही पनि छैन, काठमाडौँमा धेरै कुराहरू भइराखेको छ है, देखिरहेको छु आन्दोलनदेखि लिएर हरेक कुरा। अब के होला भन्ने सोच्नुपर्छ।
मेयर साहब, खास के को लागि चाहिँ आज काठमाडौँ आउँदै हुनुहुन्छ तपाईँ?
ए म त ऊ हो, मेरो ड्युटी पुरा गर्नलाई आएको, मन्त्रालय छिर्नलाई।
के माग्दै हुनुहुन्छ मन्त्रालय गएर?
त्यो के भनिराख्नु, के के छ के के छ,
होइन, पहिला पनि रित्तो गाग्री लिएर आउनु भएको थियो, पानी पाउनु भएन।
त्यस्तो कुराहरू नगरौँ अहिले ल। ल अब म तयारी हुन्छु ल है, ल भरैतिर उ गरौँ है त। ल एकछिन यहाँ यसो बस्दै गर्नुहोस् है, ल एकैछिन ल म माथि।
समय चाहिँ
दिदीसित सोधौँ।
अहिले त हामी त अब सङ्गठन विस्तार गर्ने प्रयासमा छौँ।
बस्नु ल त्यो
हजुर
अब दिदीलाई
सुन्नु न, त्यो कुरा चाहिँ बेलुका
हजुरको टिचरलाई
अब आउँदै हुन्छ हामी एकछिन।
यहाँ गराउने भने फेरि समय
आशिका दिदी नमस्कार।
हजुर नमस्ते भाइ।
आज खास तपाईँसँग हर्क साम्पाङसँग भेटघाट भएको रहेछ, खास के को लागि भेटघाट गर्दै हुनुहुन्छ?
आज चाहिँ म यहाँ सरलाई हर्क साम्पाङज्यूलाई चाहिँ भेट्न आएको, अनि काठमाडौँ आउनु भएको रहेछ, अनि थाहा पाएर हिजो बेलुकै थाहा पाएको थिएँ, अनि आज चाहिँ बिहानै उठेर
होइन, त्यो 1.5 घन्टा समय खाइदियो क्या। त्यो मैले के भन्छ नि, त्यहीँ गर्छु भने 1.5 घन्टा समय खाइदिन्छ, ढकढक गर्दा मर्दैन।
म रहेछु एकछिनमा फोन गर्छु है त।
अनि आएको उहाँलाई भेट्नलाई।
भेटको चाहिँ विशेषता के छ?
सामान्य भेटघाट हो। अब विचार भावना मिल्दै गयो भने अब अगाडि मिलेर काम गर्ने, एकजनाले दुईजनाले मात्रै गरेर हुँदैन, मान्छे सबैजना विचार एकजुट भएर चाहिँ एकता हुनु पर्यो, युनिटी हुनु पर्यो, अनि बल्ल चाहिँ देश परिवर्तन हुन्छ। एक्लै एक्लैले चाहिँ अब केही गर्न सकिँदैन भन्ने कुरा म आफैले चाहिँ त्यो अनुभव गरेको कुरा हो।
उहाँ त सिंहदरबार जाँदै हुनुहुँदैछ, तपाईँ जानुहुन्छ कि जानुहुन्न?
मेरो कामै छैन त्यहाँ जानलाई, अब उहाँ म त्यहाँ गएर पनि अब सबै किन आइछ भनेर हल्ला खल्ला मात्रै बेकार हुन्छ, त्यो जानु त नगएकै ठिक हो। हजुर, अब त्यहाँ गएर अब भनौँ न के भनेर जाने त्यहाँ? अब कसैले उहाँ जस्तो मान्छेको त अब कुरा नसकेर विरोध गर्न अस्ति गाग्री बोकेर हिँड्नु पऱ्यो भनेपछि अब म चाहिँ कहाँ गैँडा बोकेर गएर विरोध गर्ने मात्रै हो।
कागजपत्र मिलाउने लोटा बोकेर
होइन, उहाँले चाहिँ धरानमा श्रम अभियान चलाइराख्नु भएको छ, कतै तपाईँले चाहिँ काठमाडौँमा फेरि दोस्रो श्रम अभियान चलाउन त लाग्नु भएको छैन?
खाने मान्छे काठमाडौँमा त्यस्तो अब धरानको जस्तो श्रम गर्ने ठाउँ त छैन, तर सरसफाइहरू अभियानहरू गर्दाखेरि मान्छेहरू आउनुपर्ने हो, त्यस्तो कुरामा त आउनु हुँदैन। अब श्रमको त पुरै छोरो हो, चरायो श्रम के अरे ऊ सरसफाइ अभियान एभ्री स्याटरडे।
त्यो पनि हामीले धेरै चलायौँ नि। यहाँ पनि प्रत्येक तपाईँको चाहिँ शनिबार हामीले चलायौँ नि।
उहाँले खुलाउनु चाहिँ भएको छैन। कतिपयले चाहिँ फुलमा बालेन्द्र शाहलाई पनि भ्रष्टाचारको मुद्दा लागिसकेपछि चाहिँ उहाँ भेट्नको लागि आउनुभयो भनेर एउटा अफवाह फैलाएको छ, त्यो हो कि होइन तपाईँले बुझ्नुभयो?
अब मैले बुझ्दाखेरि त्यस्तो त होइन। को बालेन शाहज्यूलाई अब यहाँ अब राम्रो काम गर्नेलाई त अब त्यो लगाइहाल्छ होइन। अब त्यसपछि गएर अब के हो भन्ने कुरा त सम्बन्धित निकायले हो कि होइन भनेर प्रुभ गर्ला नि त, त्यो कुरा त निकाय छ नि त।
कतै सान्त्वना दिनको लागि आउनु भएको हो कि भन्ने चाहिँ होइन?
म
हजुर।
हर्कज्यू त होइन, आफ्नै कामले आउनु भएको उहाँ त। उहाँ त्यहाँ तपाईँको मन्त्रालयभित्र आज उहाँको के काम छ अहिले भन्नुभयो नि, आफ्नै कामले आउनु भएको।
हस्,
बालेनज्यूलाई भेट्न आउनु भएको जस्तो मलाई लाग्दैन।
ए हस्, धन्यवाद।
ऊ हुनुको कारण उहाँलाई किन मान्ने भन्दाखेरि एक त उहाँ समाजवादी, अर्को।
यतिन्जेलसम्म त भिडियो खिचेन।